हेलो एभ्रिवन, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू हेर्न जाँदैछौँ क्लास 8, क्लास 3 को यानि कि ग्रेड 3 को My Social Studies and Creative Arts। तपाईहरुले सुन्नुभएको होला, किताबको नाम त पढ्नुभएको पनि होला, कतिले त कति युनिट पढि पनि भइसक्नुभयो होला हैन। आजको हाम्रो टपिक रहेको छ My Social Studies and Creative Arts, जहाँ चाहिँ हामी कन्टेन्टहरू कसरी हेर्ने भन्ने सिक्दछौँ र कन्टेन्टमा चाहिँ के के छन्, हामीले कति कति युनिट पढ्नुपर्छ। क्लास 3 को म सोसल स्टडीमा चाहिँ हाम्रो कतिवटा युनिट छन् त्यो पनि हामी हेर्छौँ हैन। त्यसपछि हाम्रो लेसन पनि के के छ हामी त्यो बारेमा डिस्कस गर्छौँ र हामी नेक्स्ट भिडियोबाट भनेदेखि हामी चाहिँ लेसन वाइज युनिट वाइज चाहिँ पढ्नेछौँ। ओके, आज भने हामी कन्टेन्ट हेर्न सिकौँ है त। र हाम्रो कन्टेन्टमा के के राखिएको छ तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु है। तपाईहरुको बुक ओपन गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईहरुलाई एक दुई फर्स्ट अथवा सेकेन्ड पानामा चाहिँ के हुन्छ त, कन्टेन्ट्स भनेर चाहिँ माथि लेखिएको हुन्छ। यसरी हेर्नुहोस् नि तपाईहरुले पनि। सोसल स्टडिज भनेर चाहिँ हाम्रो यो बुकको नाम भयो है। हामीले यो सोसल स्टडिज यानि कि नेपालीमा भन्नुपर्दा सामाजिक अध्ययन भनेर चाहिँ हामी भन्न पनि सक्छौँ है। तपाईहरुको आफ्नो बुकमा पानामा हेर्न सक्नुहुन्छ, फर्स्टमा युनिट भनेर राखेको छ हैन, त्यसपछि लेसन भनेर राखेको छ, अनि पेज नम्बर भनेर भनेको छ। अब युनिट भनेको के हो, लेसन भनेको के हो तपाईहरुलाई लाग्न सक्ला हैन। हामीले के जानौँ भनेदेखि यो जुन हाइलाइटेड गरिएको छ नि यहाँनिर युनिट 1 भनेर यसरी, यो चाहिँ के भयो त युनिट 1 भयो है। यो चाहिँ हाम्रो युनिट 1 भयो। अर्को भयो युनिट 2 भयो है त, अर्को भयो युनिट 3, अर्को भयो युनिट 4, अर्को भयो युनिट 5, अर्को भयो युनिट 6, अर्को भयो युनिट 7, अर्को भयो युनिट 8, अर्को भयो युनिट 9। हामीलाई चाहिँ जम्मा हामीसँग कतिवटा युनिट छ त क्लास 3 को सोसल स्टडिजमा चाहिँ हामीलाई 9वटा यानि कि 9वटा युनिट छन्, जहाँ चाहिँ हामीले युनिटभित्र चाहिँ हामीले लेसन पार्ट पार्ट गरेर राखिएको हुन्छ है। अब हामीलाई सोसल स्टडिजको चाहिँ आज हामीलाई क्लास 3 को सोसल स्टडीमा चाहिँ हामीलाई चाहिँ युनिट 1 मा चाहिँ कतिवटा लेसन छ त 1 2 3 4, सबै लेसनमा चाहिँ 4वटा नै लेसन राखिएको छ है त। युनिट 1 मा कतिवटा लेसन छ 1 2 3 4। अब हामीले त्यही बुकको नै त्यही पान्नाको नै राइट साइडमा हेर्ने हो भनेदेखि हामीलाई बुकको सबभन्दा तल या फिर बुकको सबभन्दा माथि चाहिँ हामीलाई चाहिँ पेज नम्बर राखिएको हुन्छ है। पेज नम्बर भनेर राखिएको छ, हेर्नुहोस् है त। अब पेज नम्बरमा के हुन्छ त युनिट 1, युनिट 1 मा के छ त, हामी पहिला युनिट 1 मा हेरौँ। युनिट 1 मा छ me, my family and neighbourhood, म, मेरो परिवार अनि मेरो छिमेकी भनेर भनेको छ है। त्यसपछि अर्को युनिट 1, सरी लेसन 1 है त। अब यो भयो लेसन 1 है, लेसन 1 है, यो भयो लेसन 2, यो भयो लेसन 3, यो भयो लेसन 4 है त। हामीले अब युनिट 1 को लेसन 1 मा के पढ्छौँ त मी एन्ड my family. हाम्रो पेज नम्बर रहेको छ 2 नम्बर 2 है। ध्यान दिएर सुन्नुहोस्, Unit 1 me, my family and neighbourhood, हाम्रो यो सबै कुराहरूलाई चाहिँ हामीले कतिसम्म पढ्न छौँ त पेज नम्बर 2 देखि पेज नम्बर 9 सम्ममा चाहिँ हामीले यो युनिटलाई कभर गरेर पढ्नेछौँ, बुझ्नुभयो नि। अब जसमध्ये युनिट 1 मा चाहिँ हाम्रो लेसन 1 मा हामीले पढ्नेछौँ me and my family, page number रहेको छ 2 है त। म र मेरो परिवार भन्ने चाहिँ हाम्रो टपिकको बारेमा, च्याप्टरको बारेमा हामीले पढ्नेछौँ युनिट 1 को लेसन 1 मा है। अब युनिट 1 को फेरि लेसन 2 मा के छ cooperation in family work, page number रहेको छ 4, 4 नम्बर चाहिँ हाम्रो पेज नम्बर रहेको छ cooperation in family work. Cooperation in family work भनेको चाहिँ फ्यामिलीभित्र, परिवारभित्र गरिने काममा चाहिँ एकअर्कामा सहयोग है। यसको बारेमा चाहिँ हामी पढ्नेछौँ, जहाँ चाहिँ हाम्रो पेज नम्बर रहेको छ तपाईँहरूको बुकको चाहिँ 4 नम्बर 4 है। तपाईँहरूको पेज नम्बर रहेको छ 4, जहाँ हामी युनिट 1 को लेसन 2 मा पढ्नेछौँ कोअपरेसन इन फ्यामिली वर्क, घरभित्र परिवारमा गरिने कामहरूमा गरिएको सहयोग है। अब हामी लेसन 3 मा पढ्नेछौँ। लेसन 3 मा पढ्नेछौँ केयर अफ हाउस होल्ड थिङ्स भनेको चाहिँ घरमा भएको कुराहरूको चाहिँ के गर्ने त केयर गर्ने, टेक केयर गर्ने। जसरी हामीले एकअर्काको टेक केयर गर्छौँ होइन, आमाको, बुवाको, दाजुभाइ, दिदीबहिनीको, त्यसरी नै घरमा भएको सामानहरूको पनि राम्रोसँग रेखदेख गर्ने। हाम्रो पेज नम्बर रहेको छ 6 है त। त्यसैको हाम्रो लास्ट लेसन रहेको छ, युनिट 1 को लास्ट लेसन रहेको छ 4 lesson, lesson 4 helping in neighbours work, page number रहेको छ 8। बुझ्नुभयो नि? तपाईँहरूको बुकको तल्लोपट्टि अथवा माथिको टपपट्टिको राइट साइडमा तपाईँहरूको पेज नम्बर लेखिएको हुन्छ, अथवा तपाईँहरूको बुकको तलपट्टिको जुन बुकको एन्ड हुन्छ नि तलको भाग होइन, त्यो भागको बिचमा पनि लेखेको हुन्छ है पेज नम्बर। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ पेज नम्बर हेरेर चाहिँ त्यसरी यो लेसनमा के रहेछ भनेर चाहिँ तपाईँहरूले अगाडि नै कन्टेन्टमा हेरेर पढ्न सक्नुहुन्छ। बुझ्नुभयो नि? ताकि तपाईँहरूलाई क्लासमा पढाउन थाल्दाखेरि अथवा मैले पढाउँदाखेरि हतार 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 पान्ना मात्र सर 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 पल्टाउन नपरोस्, होइन? कन्टेन्टमा हेरेर थाहा होस्। Okay, help in neighbour's work भनेको छिमेकीको कामहरूमा पनि सहयोग गर्नु। अर्को रहेको छ हाम्रो युनिट 2। युनिट 2मा रहेको छ our tradition, social values and norms। Page number रहेको छ 10देखि 17सम्म। पेज नम्बर 10देखि 17सम्म चाहिँ हामीले चाहिँ our traditions, social values and नर्म्सको बारेमा चाहिँ हामी पढ्नेछौँ। कहाँ त? पेज नम्बर 10देखि 17सम्ममा। अब हाम्रो लेसन रहेको छ लेसन 1मा युनिट 2को रेस्पेक्ट फर the guest, घरमा आएको पाहुनाहरूको अथवा पाहुनाको के गर्ने त? आदर सत्कार गर्ने, त्यसको बारेमा हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 10 है। अर्को रहेको छ 2 नम्बर 2, लेसन 2मा languages and costumes of my village, page number रहेको छ 12। गाउँमा अथवा गाउँमा भएको, होइन, जति पनि वेशभूषा छन् तिनीहरूको चाहिँ के गर्ने छ बारेमा पनि हामी पढ्नेछौँ। पेज नम्बर रहेको छ 12मा, लेसन रहेको छ 2 युनिट 2को। अब हाम्रो युनिट 2को लेसन 3मा रहेको छ festivals observed in my village। आफ्नो भिलेज यानि कि आफ्नो गाउँमा भएको जति पनि अब चाडबाडहरू छन् तिनीहरूको चाहिँ अब्जर्भेसन यानि कि तिनीहरूको बारेमा बुझेर त्यसको बारेमा ज्ञान चाहिँ हामी चाहिँ लेसन 3मा गएर लिनेछौँ। पेज नम्बर रहेको छ 14। ओके, अर्को रहेको छ लेसन 4, युनिट 2को लेसन 4मा हामी पढ्नेछौँ a good person of my village, मेरो गाउँको चाहिँ राम्रो मान्छेको बारेमा चाहिँ हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 16 16। बुझ्नुभयो नि, होइन त? जहाँ हाम्रो युनिट रहेको छ our tradition, social values and norms, हाम्रो धर्म, संस्कृति, होइन, परम्परा, वेशभूषा, हाम्रो विविधताको बारेमा हामी पढ्नेछौँ युनिट 2मा। अब हाम्रो युनिट 3 भयो है। यो चाहिँ युनिट 3मा के हेर्छौँ हामीले? सोसल प्रब्लम्स एन्ड सल्युसन। हामीले चाहिँ पेज नम्बर रहेको छ 18देखि 25सम्मकोमा चाहिँ हामीले सोसल प्रब्लम्स एन्ड सल्युसन्स भनेको चाहिँ समाजमा आउने समस्याहरू र त्यसको समाधानहरूको बारेमा चाहिँ हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 18देखि 25सम्ममा है त। हाम्रो लेसन 1मा रहेको छ हेल्प the डिजेबल्स भनेको पेज नम्बर 18मा रहेको छ। हेल्प the डिजेबल्स भनेको चाहिँ असहाय अशक्त व्यक्तिहरूलाई सहयोग गर्नु। लेसन 2मा रहेको छ हेल्प the helpless, जो सहयोग बिना हेल्पलेस छन्, होइन, जो चाहिँ हेल्पलेस फिल गर्छन्, जसलाई चाहिँ सहयोगको जरुरत छ, होइन, त्यस्तो मान्छेहरूलाई सहयोग गर्नु। 21, 20 रहेको छ हाम्रो page number। Lesson 3, unit 2को युनिट सरी यस युनिट 3को लेसन 2, लेसन 4 रहेको छ don't believe in superstition भनेको चाहिँ कस्तो किसिमको, पेज नम्बर रहेको छ 24। हामीले चाहिँ सुपरस्टिसन भनेको चाहिँ अन्धविश्वास है, अन्धविश्वास। हाम्रो समाजमा कति अन्धविश्वासहरू छन्, होइन? पोक्सी भनेर आरोप लगाउँछ कति मान्छे, बुढाबुढी मान्छेहरूलाई, होइन? अब जात जातिको भेदभाव हुन्छ, कति कुराहरूमा अन्धविश्वासहरू छ नि त मान्छेलाई, होइन? त्यसको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। Don't believe in superstition means अन्धविश्वासमा चाहिँ बिलिभ नगर्ने भन्नेको बारेमा हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 24। अब अर्को हाम्रो युनिट 4 रहेको छ, युनिट 4 है त। युनिट 4मा हामी सिभिक्स अवेरनेस यानि कि हाम्रो पेज नम्बर रहेको छ 26देखि 35सम्ममा चाहिँ हामी सिभिक्स अवेरनेस यानि कि नागरिक जागरुकताको बारेमा चाहिँ हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 26देखि 35सम्म है, जहाँ हाम्रो लेसन 1मा रहेको छ म्युचुअल हेल्प, एकअर्कामा गरिने कामको सहयोग है, एकअर्कामा गरिने सहयोग, सबैजना मिलेर काम गर्नु। 26 रहेको छ हाम्रो पेज नम्बर। अर्को रहेको छ लेसन 2। लेसन 2मा रहेको छ गुड बिहेभियर, राम्रो व्यवहार। हामी पेज नम्बर हेर्न सक्छौँ तपाईँहरूको आफ्नो बुकमा 28 है, लेसन 2 है हाम्रो यो लेसन। अब यसलाई फेरि लेसन भन्न सक्छौँ हामीले, पार्ट वाइज गरेर दिएको छ हामीलाई। लेसन 3मा रहेको छ our national assets भनेको चाहिँ जति पनि अब our national assets भनेको चाहिँ राष्ट्रको सम्पत्ति, होइन, जति पनि धार्मिक सांस्कृतिक कुराहरू छ तिनीहरूको चाहिँ जगेर्ना कसरी गर्ने भन्ने बारेमा चाहिँ हामी अथवा त्यसको के के हुन् भन्ने बारेमा चाहिँ हामी यो लेसनमा पढ्नेछौँ युनिट 4को लेसन 3मा, जहाँ हाम्रो पेज नम्बर रहेको छ 3030। अब अर्को रहेको छ लेसन 4। लेसन 4मा छ ओबे the civics rules. समाजमा धेरै किसिमको रुल्स एन्ड रेगुलेसन्स हुन्छ, नियम कानुनहरू हुन्छ, होइन, जो हामीलाई नागरिक, एज अ नागरिक हामीलाई पुरा गर्नुपर्ने हुन्छ र त्यो हाम्रो दायित्व पनि हो। त्यसबारेमा चाहिँ हामी पढ्नेछौँ है त। त्यो रहेको छ पेज नम्बर 32। अर्को रहेको छ युनिट सरी, लेसन 5, युनिट 4को लेसन 5 हामी पढ्नेछौँ, My ward and its function। My ward and its function, मेरो आफ्नो वार्ड नम्बर होइन, जहाँ चाहिँ म बस्ने गर्छु र त्यहाँ हुने समारोहहरू, यसको बारेमा हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेछ 34 है त। अब अर्को रहेको छ युनिट 5। यस, हामीले युनिट 1 पढ्यौँ, युनिट 2 पनि पढ्यौँ, युनिट 3, युनिट 4। अब हामी हेर्दैछौँ युनिट 5 है त। युनिट 5, ओके। युनिट 5मा हामी हेर्नेछौँ our earth. Our earth, हाम्रो पेज नम्बर रहेको छ 36देखि 43सम्म चाहिँ हामी आवर अर्थको बारेमा पढ्नेछौँ। Our earth भनेको त तपाईँहरूलाई थाहा नै होला, हाम्रो पृथ्वी, हाम्रो पृथ्वी, हाम्रो पृथ्वीको बारेमा हामी पढ्नेछौँ। Our earth, page number रहेको छ 36देखि 43सम्ममा चाहिँ हामी यो च्याप्टरको बारेमा पढ्नेछौँ। हाम्रो युनिट रहेको छ युनिट 5। युनिट 5मा अब लेसन वाइज हेरौँ है त। लेसन 1मा रहेको छ The place where I live, त्यस्तो ठाउँ जहाँ म बस्ने गर्छु। पेज नम्बर रहेको छ 36को बारेमा, 36 हामी यो बारेमा पढ्नेछौँ, The place where I live। Lesson 2मा रहेको छ my surrounding, मेरो वरपर के के छन्, कस्तो छ, यो कुराहरू हामी पढ्नेछौँ। पेज नम्बर रहेको छ 38। अर्को रहेको छ Lesson 3, Outline of my living place, मेरो आफ्नो बसेको ठाउँहरूभन्दा बाहिरको ठाउँहरूको बारेमा पनि हामी पढ्नेछौँ। त्यहाँ रहेको छ पेज नम्बर 40। ओके, युनिट 5कै लेसन 4मा रहेको छ last lesson, My living place in the map, मेरो आफ्नो बसेको ठाउँ म्यापमा कसरी हेर्ने, के हेर्ने, म्यापमा कसरी देखाउँछ, त्यो भन्ने बारेमा हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 42। ओके, our past भनेको हाम्रो बितेका समयहरू, युनिट 6। ओके, युनिट 6, हाम्रो बितेका समयहरू, जहाँ चाहिँ हामीहरू पढ्नेछौँ 44, पेज नम्बर 44देखि 51सम्ममा चाहिँ पेज नम्बरमा हामी कभर गरेर पढ्नेछौँ। लेसन 1मा रहेको छ My neighbours then and now, मेरो छिमेकीहरू पहिला र अहिलेको के फरक छ, यस्तो कुराहरू हाम्रो पेज नम्बर रहेको छ 44। युनिट 5को, सरी, 6को लेसन 2मा रहेको छ My neighbours' occupations before and now, मेरो छिमेकीको कामहरू होइन, कर्तव्य अथवा अकुपेसन भनिदिउँ, अकुपेसन भनेको काम भनिदिउँ होइन, पेसा, राम्रो भाषामा भन्नुपर्दा पेसा पहिलेको र अहिलेको के के कुराहरू छन्, कस्तो कस्तो फरक छ होइन, कतिको चेन्जेस छ, कतिको इम्प्रुभमेन्ट छ अथवा कतिको राम्रो छ, सुधार छ, त्यो कुराहरू हामी पढ्नेछौँ। पेज नम्बर रहेको छ 46 है। लेसन 3मा रहेको छ Our heroes and heroines, page number रहेको छ 48। हाम्रो समाजमा, हाम्रो देशमा भएको जति पनि होइन सेलिब्रिटीहरू छन्, राम्रो काम गरेको मान्छेहरू छन्, उनीहरूको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ र पढ्नेछौँ हाम्रो लेसन 3मा है त। युनिट 6को लेसन 4मा रहेको छ Lesson to be learn from the past, हामीले विगतमा गरेको राम्रो काम अथवा नराम्रो कामहरूबाट चाहिँ के के सिक्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी लेसन 4मा पढ्नेछौँ। युनिट 6को भनेदेखि हाम्रो पेज नम्बर रहेको छ 5050। ओके, अब हाम्रो रहेको छ युनिट 7। युनिट 7मा हामी पढ्नेछौँ Our economics activities। Our economic activities भनेको चाहिँ हाम्रो आर्थिक क्रियाकलापहरू, जहाँ चाहिँ हामी पेज नम्बर 52देखि 59सम्ममा चाहिँ यो लेसनलाई हामीले कभर गरेर पढ्नेछौँ। हाम्रो फर्स्ट लेसन रहेको छ Importance of work, page number रहेको छ 52 है त। इम्पोर्टेन्स अफ वर्क भनेको चाहिँ कामको महत्त्व कतिको छ हाम्रो फाइनेन्सियल सपोर्टको लागि, फाइनेन्सियल कामहरू, फाइनेन्सियल चाहिँ इन्डिपेन्डेन्ट बन्नको लागि अथवा फाइनेन्सियली चाहिँ आफूमा चाहिँ इम्प्रुभ ल्याउनको लागि हाम्रो कामको जरुरत के छ, कामको इम्पोर्टेन्स कतिको छ भन्ने कुरा हामी यो लेसनमा पढ्नेछौँ। लेसन 1 युनिट 7को भनेदेखि हाम्रो लेसन 2मा रहेको छ लेस मनी मोर वर्क, थोरै पैसा धेरै काम, यसको बारेमा पनि हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 54। अर्को रहेको छ Lesson 3, Things made by in our village, हाम्रो समाजमा, हाम्रो गाउँमा बनिएका कुराहरूको बारेमा पनि हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 56 र हाम्रो लेसन रहेको छ 4, लेसन 4, जहाँ हामी पढ्नेछौँ Things made in our city, हाम्रो आफ्नो सिटीमा बनेका, आफ्नो आफ्नो कन्ट्रीभित्र, आफ्नो सिटीभित्र बनेको सामानहरूको बारेमा पनि, थिङ्सहरूको बारेमा पनि, कुराहरूको बारेमा हामी चाहिँ हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 58। तपाईँहरूले सिक्नु नै भयो होला पेज नम्बर कहाँ हेर्ने भनेर। तपाईँहरूको किताबको लास्टको पेजको सबभन्दा तलको भागमा, बिच भागमा अथवा साइडको भागमा अथवा बुकको सबभन्दा माथिको चाहिँ राइट भागमा। ओके, अर्को रहेको छ क्रिएटिभ आर्ट्स। हाम्रो लेसन युनिट 8मा रहेको छ क्रिएटिभ आर्ट्स। क्रिएटिभ आर्ट्स भनेको धेरै किसिमको नयाँ नयाँ कामहरू होइन, कसरी चाहिँ आफूले गर्ने र त्योबाट चाहिँ कसरी हुन्छ चाहिँ समाजको, आफ्नो परिवारको विकास गर्ने, आफू पनि विकास गर्ने भन्ने कुराहरू हामी हेर्नेछौँ, जहाँ चाहिँ हामीले धेरै टेक्निकल कुराहरू पढ्नेछौँ। त्यहाँ रहेको छ भिजुअल आर्ट्स होइन, क्रिएटिभ आर्ट्समा भिजुअल आर्ट्स रहेको छ। क्रिएटिभ आर्टभित्र चाहिँ हामीले भिजुअल आर्ट्समा के के पढ्छौँ लेसनमा हेरौँ है त। लाइन है, युनिट 60, सरी, युनिट 8को चाहिँ क्रिएटिभ आर्ट्स भन्ने एउटा छुट्टै टपिक रहेको छ, जहाँ चाहिँ हाम्रो युनिट युनिट 8 रहेको छ। युनिट 8मा चाहिँ हामी पढ्नेछौँ पेज नम्बर 60देखि 79सम्ममा चाहिँ यो सबै कुराहरू क्रिएटिभ आर्ट्स होइन, भिजुअल आर्ट्सको बारेमा हामी पढ्नेछौँ। भिजुअल आर्ट्स भनेको के हो तपाईँहरूलाई थाहा नै होला होइन, आँखाले देखिने। क्रिएटिभ आर्ट्स भनेको त रचनात्मक कार्यका कला भयो होइन, रचनात्मक कलाको बारेमा हामी पढ्नेछौँ। भिजुअल आर्ट्स भनेको चाहिँ आँखाले देखिने दृश्य है, दृश्य कला, जहाँ हामी हेर्नेछौँ। लेसन 1मा रहेको छ लाइन है, धर्कोहरू भयो, रेसाहरू, 60 रहेको छ पेज नम्बर। लेसन 2मा रहेको छ कलर्स, रङहरूको बारेमा पढ्नेछौँ। हाम्रो पेज नम्बर रहेको छ 62। लेसन 3मा रहेको छ प्रिन्टिङ, प्रिन्टिङहरू कसरी गर्ने, के गर्ने, के हो प्रिन्टिङ भनेको, यो कुराहरू हामीले पढ्नेछौँ। पेज नम्बर रहेको छ 64। अर्को रहेको छ लेसन 4मा चाहिँ कलेज, कलेजको बारेमा हामी पढ्नेछौँ। आफ्नो पेज नम्बर रहेको छ 66। अर्को रहेको छ युनिट लेसन 5मा क्ले वर्क भनेको चाहिँ हातले गरिने होइन, माटोको भाँडाहरूको कामहरूको त्यो बारेमा पनि हामी पढ्नेछौँ। त्यो हाम्रो रहेको छ पेज नम्बर 69। लेसन 6मा रहेको छ पेपर वर्क भनेको चाहिँ कागजबाट बनाइने कामहरू होइन, खेल्ने कुराहरू अथवा क्रिएटिभ कामहरू होइन, जो चाहिँ हातले बनाइन्छ त्यसको बारेमा हामी पढ्नेछौँ, जहाँ हाम्रो पेज नम्बर रहेको छ 71 है त। लेसन 7मा रहेको छ मोडल्स, मोडल्सहरू बारेमा हामी पढ्नेछौँ, जहाँ हाम्रो रहेको छ 75 पेज नम्बर। र हाम्रो अर्को रहेको छ युनिट 9 होइन, हाम्रो लास्ट युनिट रहेको छ। लास्ट युनिटमा हामी पढ्नेछौँ म्युजिक। युनिट भन्दा पनि माथिको के भयो नि, यहाँसम्म चाहिँ के भयो त, सोसल कुराहरू भयो है। त्यसपछि हाम्रो के हुन्छ, Social Studies and Creative Arts छ क्या नि हाम्रो टपिकको नाम, बुकको नाम। त्यहाँ चाहिँ हामीले क्रिएटिभ आर्ट्स भन्ने कुरा चाहिँ अब यहाँबाट पढ्छौँ है त। क्रिएटिभ आर्ट्समा रहेको छ भिजुअल आर्ट होइन, भिजुअल आर्टको बारेमा हामी पढिसक्यौँ, बुझिसक्यौँ अब के के पढ्छौँ भन्ने कुरा। अब अर्को रहेको छ म्युजिक। म्युजिक भनेको पनि एउटा क्रिएटिभ आर्ट्स नै हो होइन। त्यसको बारेमा चाहिँ हामी म्युजिकको बारेमा पढ्नेछौँ। म्युजिकमा हाम्रो पेज नम्बर रहेको छ 78देखि 91सम्म हामीले कभर गर्नेछौँ पेज नम्बरमा। लेसन 1मा रहेको छ I sing national anthem। हामी आफ्नो नेसनल एन्थमको बारेमा भन्नेछौँ, गाउनेछौँ होइन, बुझ्नेछौँ र अझै याद पनि गर्नेछौँ नेसनल एन्थमलाई। 78 रहेको छ हाम्रो पेज नम्बर। लेसन 2मा रहेको छ क्लास सङ, क्लासभित्र कक्षा कोठाभित्र गाइने गीतको बारेमा पनि हामी पढ्नेछौँ। लेसन रहेको छ 2, हाम्रो पेज नम्बर रहेको छ 79। लेसन 3मा रहेको छ चिल्ड्रेन्स सङ, बच्चाहरूले गाउने गीत, हाम्रो पेज नम्बर रहेको छ 80, हामी पढ्नेछौँ होइन। लेसन 4मा रहेको छ क्ल्यापिङ इन ताल, क्ल्यापिङ ताल मिलाएर ताली बजाउनु हुन्छ नि, यसको बारेमा हामी पढ्नेछौँ। हाम्रो पेज नम्बर रहेको छ 84। लेसन 5 रहेको छ Movement of foot and heel। Movement भनेको चाहिँ हात, सरी, खुट्टाको जुन हुन्छ नि कुर्कुच्चाको र त्यो खुट्टाको पैतो कुर्कुच्चाको तालको बारेमा चाहिँ हामी कसरी चाहिँ कसरी डान्स गर्ने भन्ने कुरामा हामी सिक्नेछौँ। हाम्रो पेज नम्बर रहेको छ 86। लेसन 6मा रहेको छ ह्यान्ड गेस्टर्स भनेको चाहिँ हातको इसाराहरूको बारेमा पनि हामी कुरा गर्नेछौँ, जहाँ चाहिँ हाम्रो पेज नम्बर रहेको छ 90 होइन। लेसन 7, लास्ट लेसन रहेको छ हाम्रो लेसन 7, जहाँ चाहिँ हामी पढ्नेछौँ I act on different topics। Act भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा गरिने आफ्नो कार्यहरू, त्यसको बारेमा हामी पढ्नेछौँ। हाम्रो लास्ट लेसन रहेको छ लेसन 7, जहाँ हाम्रो पेज नम्बर रहेको छ 91 है त। ओके, हामी यो सबै कुराहरू पढ्नेछौँ हाम्रो क्लास 3को मोरल, सरी, सोसल स्टडिज है। सोसल स्टडिजमा हामी My Social Studies and Creative आर्ट्समा हामी पढ्नेछौँ। क्रिएटिभ आर्ट्समा चाहिँ हाम्रो भिजुअल आर्ट्स छ, अनि त्यसपछि म्युजिक छ भनेदेखि सोसल स्टडिजमा चाहिँ अरू भएको लेसनहरू मैले तपाईँहरूलाई भनिसकेको नै छु। Okay, thank you so much everyone। हामी नेक्स्ट भिडियोमा चाहिँ हामी लेसन वाइज पढ्नेछौँ। हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद। Have a nice day.